सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। अतुलित बलधामं स्वर्णशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामं ग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिवरदूतं वातजातं नमामि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। वंशी विभूषित करान्नवनीरिदाभात् पीताम्बरात् अरुणबिम्बफलाद्धरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जसको स्मरण मात्रले हृदयको दुर्भावना हट्दछ, यस्ता श्री काल भैरवनाथमा मेरो बार बार प्रणाम छ। यस्तै सुनकेश्वरी मातामा मेरो कोटि कोटि प्रणाम छ। यस्तै कालिका भैरवी मातामा मेरो कोटि कोटि प्रणाम छ। यस्तै चण्डी भगवतीमा मेरो बार बार प्रणाम छ। श्रीमद् भागवत महापुराणमा मेरो कोटि कोटि प्रणाम छ। सिद्धिविनायक भगवान को, काला भैरवनाथ को, श्रीमद् भागवत महापुराण को। नेपाल खण्डको पनि मलाई लाग्यो, मलाई यो विचित्रको एउटा अनुभूति भयो। बाबा काला भैरवको चरणमा बास पाउनु,
त्यो अलि पाकेको ल्याम।
बाबा काला भैरवको सेवा गर्न पाउनु यो त झनै दुर्लभ छ। यो दुर्लभ भन्दा पनि अत्यन्त दुर्लभ यो मनुष्य जीवन यहाँहरूलाई प्राप्त भएको छ, हामीलाई प्राप्त भएको छ।
ए कलौती काँचो भए त।
म हृदयदेखि कामना गर्दछु, 7 दिनसम्म भागवत कथा त हामीले यथामति यथाशक्ति जति समय प्राप्त भयो श्रवण गरायौँ। त्यति धेरै भन्ने कुरा त के नै बाँकी छ र। तैपनि म अन्तमा विशेष गरेर यही निवेदन गर्न चाहन्छु, अत्यन्त यो दुर्लभ मान्छेको जीवनलाई केवल भौतिक सुखको लागि मात्रै,
यो अङ्गुरहरू
भौतिक सुखको लोलुपी भएर लालची भएर नबिताऊ। किनकि भौतिक सुख अर्थात् यो अतृप्त तृष्णा हो।
समय ठिक भएन।
भौतिकताले मान्छेको मन भरिँदैन, पेट भरिँदैन। आज एउटा सुख प्राप्त गर्यो, भोलि फेरि अर्को सुखको चाहना हुन्छ। त्यो सुख प्राप्त गर्यो भनेदेखि फेरि अर्को दिन अर्को सुखको चाहना हुन्छ। यो अतृप्त तृष्णा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। भौतिकता चाहिन्छ, भौतिकताको विकास हुनुपर्छ, आधुनिकताको विकास हुनुपर्छ। तर मान्छे आधुनिकतामा मात्रै सीमित रह्यो भनेदेखि उसको जीवन अत्यन्त नीरस हुन्छ, रसमय हुँदैन। यसर्थ जीवनलाई रसमय गराउनको लागि अध्यात्मको शरणमा आउनु बहुत जरुरी छ। मान्छे देश विदेश जान्छ शान्तिको खोजी गर्दै, तैपनि यो गरेर शान्ति हुन्छ कि त्यो गरेर शान्ति हुन्छ कि,
कता कता पनि प्रेम गर्न हिरा दिदीले
पढेर शान्ति हुन्छ कि पैसा कमाएर शान्ति हुन्छ कि जागिर खाएर शान्ति हुन्छ कि व्यापार गरेर शान्ति हुन्छ कि के गरेर शान्ति हुन्छ, कति मेहनत गर्छ, कति परिश्रम गर्छ, तर जति गरे पनि शान्ति हुँदैन, उसले शान्ति पाउँदैन। किनभनेदेखि जुन ठाउँमा शान्ति छ त्यो ठाउँमा त ऊ हिँडेकै छैन, त्योतर्फ त ऊ गएकै छैन।
शान्ति छ पूर्वतिर, ऊ पश्चिमतिर शान्ति खोज्दै गइरहेका छ। म अझै यसलाई निवेदन गर्छु बुझ्नको लागि। मान्छेले भन्छ पढेर सुख हुन्छ कि हुँदैन? पढ्नुपर्छ, बहुत जरुरी हो, तर पूर्ण शान्ति हुँदैन। घर बनाएर सुख हुन्छ कि? घर बनाएर पनि सुख छैन। गाडी किनेर सुख हुन्छ कि? धेरै पैसा बैंकमा ब्यालेन्स गरेर हुन्छ कि?
थाक्न त थाकेछ।
अर्थात् मैले निवेदन गर्न खोजे यी आदि वस्तुबाट सुख पटक्कै छैन। सुख त केवल परमात्माको चिन्तनमा, सत्यको आचरणमा र भगवानको सेवामा, विशेष गरेर सामाजिक कार्यमा मान्छेले शान्ति खोज्यो भनेदेखि शान्ति प्राप्त गर्छ। सामाजिक कार्य त्यो पनि निस्वार्थ भावले गर्यो भनेदेखि, पदको स्वार्थले कतिपय मान्छेहरू म अध्यक्ष बन्न पाउँछु, सचिव बन्न पाउँछु, अथवा मेरो यस्तो सम्मान हुन्छ, प्रतिष्ठा हुन्छ, त्यसको लागि सेवा गर्छन्। यसरी शान्ति हुँदैन, किनकि त्यो जाने बित्तिकै फेरि अशान्ति भयो। कतिपय मान्छेहरू पैसाको लागि समाजमा लागिराखेका हुन्छन्, तर पैसा नपाएपछि फेरि अशान्ति भयो। त्यसले गर्दा पद, प्रतिष्ठा, पैसा कुनै पनि प्रकारको स्वार्थ नराखिकन सामाजिक कार्य गर्यो भनेदेखि त्यो मान्छेले शान्ति प्राप्त गर्छ। त्यसैले जिन्दगी जहिलेसम्म रहिरहन्छ, जहिलेसम्म यो संसारमा मान्छेको रूपमा श्वास चलिराख्छ, निस्वार्थ रूपले भगवानलाई हृदयमा राखेर समाजको सेवा गर्नुपर्छ, धर्मको सेवा गर्नुपर्छ, सत्यको आचरण गर्नुपर्छ, आचरण सुधार्नुपर्छ, व्यवहार सुधार्नुपर्छ, अनि मात्र त्यो मान्छेले शान्ति पाउँछ। र आचरण व्यवहार तब सुध्रिन्छ जब उसको बानी सुध्रिन्छ। भजन गर्दैमा धर्म हुँदैन, भजन गर्नुपर्छ, मैले निवेदन गरेँ। पूजा गर्दैमा धर्म हुँदैन, पूजा गर्नुपर्छ, कथा सुन्नुपर्छ, सबै गर्नुपर्छ। यी आदि गर्दैमा धर्म हुने होइन। धर्म तब हुन्छ जब उसले पूर्ण रूपमा आफ्नो खराब बानीलाई सुधार्छ। अरे मान्छेले जब एउटा चुरोटको नसालाई छोड्न सक्दैन, के धर्म गर्छ? धर्म गर्नु त कहाँको कहाँको कुरा हो। जो मान्छेले एउटा चुरोटको नसा छोड्न सक्दैन, जो मान्छेले एकदमै बेइज्जत हुने गरी मदिरापान गरेर सडकमा लड्छ, के को धर्म गर्छ? त्यसैले खराब आचरण नगर्नु नै धर्म हो। नराम्रो काम नगर्नु, राम्रो कामतर्फ आफूलाई उन्मुख गराउनु नै धर्म हो।
ए दिदी, हो त्यो जगभरि पानी यसो पायो भने लिएर आउनु है यता।
आजभोलि कहीँ कतै हामी भागवतको अनुष्ठानमा महायज्ञको नाउँमा पथभ्रष्ट भइराखेका छौँ। महायज्ञको नाउँमा हामी दान पनि गर्दै गइराखेका छौँ, नाची पनि राखेका छौँ, हामीमा एक प्रकारको श्रद्धा पनि उर्लिराखेको छ, तर पाउनुपर्ने वास्तविक ज्ञान हो त्यो हामीले पाउँदैन।
लिएर आउनु फुपू जानु।
वास्तवमा महायज्ञ के हो, धर्म के हो, भागवत कथा के हो, वास्तविक भागवत कथा के हो,
मेवा पखाला हो के अरे
यो एउटा रहस्यको विषय बन्दै गइराखेको छ। भागवत त भनेका छन्, भागवत त भनेका छन् कि नाच्ने गाउने मात्रै भागवत हो,
हलुवा खान जानु।
दान गर्ने मात्रै भागवत हो कि? भागवतको मूल मर्ममा आघात हुँदैछ। त्यसैले भागवतको वास्तविक ज्ञानलाई, भागवतको वास्तविक कथालाई हामीले नमारिकन भागवतको वास्तविक कुरालाई आत्मसात गरेर जीवनमा उतारेर भागवतले जुन शिक्षा दिएको छ, ध्रुवजीको चरित्रबाट हामीले सिक्न सक्छौँ। एउटा 4 वर्षको बालक कति दृढ प्रतिज्ञ हुन्छ, कति साहसी हुन्छ। चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे हिमाल टुक्रा टुक्रा भएर समुद्रमा किन नमिलोस्, चाहे समुद्रको सम्पूर्ण पानी सुकेर मरुभूमि किन नबनोस्, भगवानलाई प्राप्त नगरी छोड्दिन। 4 वर्षको बालक कति दत्त चित्त भएर कति दृढ प्रतिज्ञ हुन्छ। भागवतबाट हामीले यो सिक्न सक्छौँ। चाहे सांसारिक कुरोमा होस्, चाहे पारमार्थिक कुरोमा होस्, व्यक्ति दृढ प्रतिज्ञ हुनुपर्छ, अनि मात्रै उसले लक्ष्य प्राप्ति गर्छ।
यो मेवा पखाला के
प्रहलादजीको जीवनलाई हेरौँ। प्रहलादजीको बडो सुन्दर भागवतको कथामा प्रहलादजीको प्रसङ्ग छ, बडो सुन्दर प्रसङ्ग छ। प्रहलादजीको जीवनमा कति कष्ट आए, आफ्नै पिताजीले कैयौँ पटक मार्ने प्रयत्न गर्नुभयो प्रहलादजीलाई, कैयौँ पटक मार्ने प्रयत्न गर्नुभयो, तर अविचलित आफ्नो यात्रामा अनवरत प्रहलादजी लागिराख्नुभयो, लागिराख्नुभयो, लागिराख्नुभयो। अन्ततः उहाँलाई सफलता प्राप्त हुन्छ। अर्थात् जतिसुकै आँधी आओस्, तुफान, जतिसुकै व्यवधान जीवनमा किन नआओस्, आफ्नो लक्ष्यलाई छोड्नु हुँदैन। प्रहलादजीको चरित्रबाट हामी यो सिक्न सक्छौँ। सुदामाको चरित्र, सुदामाको कथा यहाँहरूले सुन्नुभयो। त्यति दरिद्र छन्, गरिब छन्, घरमा खानको लागि एक एक दानाको दुःख छ, तर कसैको घरमा माग्नु जाँदैनन्। जति आफ्नो प्रारब्धमा प्राप्त छ त्यसमा सन्तुष्ट छन्। जति मेरो प्रारब्धमा छ, जति मेरो भाग्यमा छ, जति मैले मेरो मेहनतबाट प्राप्त गर्छु त्यसैमा म सन्तुष्ट छु, यस्तो भन्नुहुन्छ। अर्थात् अतिशय धेरै लोभको कामना गर्नु हुँदैन। जति आफ्नो प्रारब्धमा छ, जति आफ्नो मेहनतको कमाइबाट प्राप्त छ, त्यसमा जो मान्छे सन्तुष्ट हुन सक्यो उसको जीवन परम आनन्दमय हुन्छ। असन्तोषी मान्छेको जीवन कहिल्यै पनि आनन्दमय हुँदैन। त्यसर्थ जे जस्तो अवस्थामा प्रभुले राख्नु भएको छ त्यो अवस्थामा परम सन्तुष्ट भएर बस्नु पर्दछ। भगवान श्रीकृष्णलाई हेर्नुहोस्। भगवान श्रीकृष्णको जीवन यति सुन्दर परिवर्तनकारी छ। भगवानले दिनुभएको एक एक सन्देशहरू यति प्रभावकारी छन् हाम्रो जीवन परिवर्तन गर्नुको लागि। गोवर्धन पूजाको सन्दर्भमा भगवानले भन्नुहुन्छ, अन्धविश्वासको आधारमा लहलहे लागेर पूजा गर्दै हिँड्ने होइन। हामीले हाम्रो कर्मको पूजा गर्नुपर्छ, हाम्रो मेहनतको पूजा गर्नुपर्छ, हाम्रो उद्योगको पूजा गर्नुपर्छ। जुन गोवर्धन पर्वतले हामीलाई घाँस दाउरा दिन्छन्, जुन गोवर्धन पर्वतबाट हामी फलफुल आदि लिन्छौँ, जुन गोवर्धन पर्वतबाट अनेक प्रकारका हामीलाई इन्धन आदि प्राप्त हुन्छन्, हाम्रो वास्तविक सहयोगी, वास्तविक देवता त गोवर्धन पर्वत हो। हामीले वृक्षारोपण गर्नुपर्छ। हामीले वृक्षारोपण गरिसकेपछि त्यहाँ भएको गन्दगीलाई, फोहोरलाई सफा गर्नुपर्छ। गोवर्धन पूजाबाट उहाँले यो बताउनु भयो भगवान श्री कृष्णले। त्यसैले आफ्नो वरिपरि, आफ्नो परिवेशमा आफ्नो जुन मेहनत छ, आफ्नो उद्योग छ, आफ्नो परिवेश छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यी आदि कुराहरू भगवान श्री कृष्णले भागवतको माध्यमबाट हामीलाई सन्देश दिइबक्स्या छ। आदरणीय भक्तजन, अब कार्यक्रमहरू धेरै नै बाँकी छन्। हाम्रो विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूको विशेष मन्तव्य हामीले प्राप्त गर्नु बाँकी नै छ। म यहाँहरू समक्ष अत्यन्त विनम्र भावले निवेदन गर्न चाहन्छु, यो ठाउँ साह्रै सुन्दर छ। धेरै ठाउँमा गयौँ भागवतको अनुष्ठानबाट, 45 सालदेखि भागवत कथा, भागवतको पोथी चेपेर हामी यो यात्रामा हिँडिराखेका छौँ। तर यो ठाउँमा आएर, अनि अरू पनि धेरै राम्रा ठाउँहरू छन्, तर किन किन यो ठाउँलाई हामीले श्रृङ्गार गर्न सक्यो भनेदेखि, यो ठाउँलाई हामीले उजागर गर्नु सक्यो भनेदेखि यो ठाउँ साह्रै सुन्दर बन्छ। धार्मिक दृष्टिकोणबाट, पर्यटकीय दृष्टिकोणबाट फेरि टाढा पनि रहेनछ, पोखरा जस्तो सेन्टरबाट टाढा पनि रहेनछ। त्यसैले गर्दा हामीले एकजुट बन्यौँ, तन मन धन जे आफ्नो पक्षबाट सक्छौँ त्यो आफ्नो पक्षबाट सकेको चिज यसमा लगायौँ, यो ठाउँलाई सुन्दर बनायौँ भनेदेखि हाम्रो आफ्नो पहिचान हुन्छ, हाम्रो आफ्नो पहिचान बन्छ। किनकि हामी काला भैरव, कसैले भन्छन् मेरो घर मनोकामना हो, कसैले भन्छन् मेरो घर स्वर्गद्वारी हो। हामीले एकदम शानसँग भन्न सक्छौँ मेरो घर काला भैरवको थानमा छ। यो किसिमको एउटा स्वाभिमान, एउटा शौर्य यहाँहरूलाई प्राप्त हुन्छ। यो मेरो भित्र अन्तस्करणले पनि भन्छ केही समयपछि यो ठाउँ असाध्यै सुन्दर हुन्छ। अब हामी निष्क्रिय बन्यौँ, हामी सक्रिय भएनौँ, यसको लागि दौडधुप गर्नु पर्यो। सरकारी क्षेत्रबाट पनि के गर्नुपर्छ, हाम्रो आदरणीय सांसदज्यूहरूसँग निवेदन गर्नु पर्यो, हाम्रो स्थानीय नेताहरूले के गर्न सक्छन् उहाँहरूलाई पनि गुहार्नु पर्यो। सबैको संयुक्त प्रयास भयो भनेदेखि असाध्यै सुन्दर हुन्छ। त्यसैले म हृदयदेखि कामना गर्दछु यो ठाउँ असाध्यै सुन्दर बनोस्, यो ठाउँ राम्रो बनोस्, अत्यन्त रमणीय छ। बाबा काला भैरवले सबैलाई कल्याण गरून् र हामी पनि प्रण र प्रतिज्ञा त गर्दैनौँ, तर कुनै बेला वर्षमा एकचोटि अथवा मैले प्रार्थना गरेको छु, बाबा काला भैरवनाथ कहिलेकाहीँ हजुरको चरणमा आउने आशीर्वाद हामीलाई प्राप्त होस्। किनकि बाबाको स्थानमा आएपछि यो 4-5 दिनको बिचमा म आफूले एउटा यस्तो अनुभूति गरेको छु। म 4-5 दिनदेखि एकदम चिन्तामा थिएँ। एउटा कुरा मनमा यस्तो खेलिराखेको थियो, यस्तो चिन्ता भइराखेको थियो। बाबाको चरणमा अब बाबा जे भयो सो भयो, बाबा अब हजुर नै हाम्रो सहायक भइबक्सन्छ, लो है तह लगाइदिइबक्सिस्। बिहान यति मात्रै भनेर हामी बसेको, भोलिपल्ट मलाई बिहान अर्को दिन बिहानै मलाई फोन आयो। एक फोनले सारा टेन्सन समाप्त। म त चकित परेँ, बाबा हजुरको साक्षात यति साक्षात होइबक्सँदो रहेछ काला भैरवनाथ, मलाई यो पूर्ण विश्वास भयो। त्यसैले हरिबक्सेस म फेरि पनि निवेदन गर्दछु, हामीले जति सकिन्छ, मैले सुरुमा निवेदन गरेँ, हामीले हाम्रो बच्चाहरू पढाउनुको लागि स्कुलको लागि कति दान गऱ्यौँ, हामीले हस्पिटलहरूको लागि कैयौँ ठाउँमा दान गऱ्यौँ। यो सबै काला भैरवले कृपा गर्नुभएको कारणले हो। हाम्रा कोही बच्चाहरू कोही विदेशतिर छन्, कोही पढे लेखेर ठुलो मान्छे बनेका छन्, हामीमा समृद्धता आएको छ, सबै काला भैरवनाथको कृपाले हो। तर हामीले चाहिँ काला भैरवलाई के गर्यौँ? काला भैरवको कृपाले त हामीलाई यति सबै कुरो प्राप्त भयो, तर बाबाको लागि हामीले के गर्यौँ, यो कुरो हामीले गहिरिएर सोच्नुपर्छ। र यदि हामीलाई यो लाग्यो कि मैले पनि केही गर्नुपर्छ बाबाको लागि, त समय छ। यो अनुष्ठान मात्रै पूर्ण भएको हो, यो अनुष्ठानले त हामीले एउटा जगाउने काम मात्रै गरेका हौँ। हामीसँग आदरणीय अध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण टिम यहाँहरूसँगै हुनुहुन्छ। पछि पनि कुनै पक्षबाट सहयोग गर्ने इच्छा भयो भनेदेखि यहाँहरू पाल्नुहोस् र कुनै न कुनै पक्षबाट सहयोग गर्नुहोस्। म यो कामना गर्दछु र यहाँहरू सबैको जय होस्, मङ्गल होस्। यो कार्यक्रम अत्यन्त सुखद रह्यो, आनन्दमय रह्यो। सबैप्रति म धन्यवाद व्यक्त गर्दछु। र यहाँसम्म यहाँहरूसँग ल्याएर हाम्रो जीवी गुरुङज्यूले मलाई परिचय गराइदिनु भयो। यहाँहरूसँग ल्याएर दुई चार कुरा सुनाउने, भागवत सुनाउने अवसर उहाँले प्रदान गर्नुभएकोमा उहाँप्रति विशेष धन्यवाद गर्दै अनि अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सबैको जय होस्।
यस संसारमा जन्म लिएर आइसकेपछि संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी हामी मानव हौँ। हामी मानव भएको नाताले हामीले अरूलाई पनि माया गर्नुपर्छ। अरूलाई हामीले ढाँट्ने, छल्ने, लुचाइ गर्ने, फटाइ गर्ने जस्ता किसिमको कुराहरू हामीले गर्न हुँदैन भन्ने किसिमको चाहिँ हामीले शिक्षा पाइरहेका छौँ। र हामी मानवको नाताले भगवान्ले हामीलाई हिँड्नको लागि खुट्टा दिएको छ, काम गर्नको लागि हात दिएको छ, देख्नको लागि आँखा दिएको छ र सोच्नको लागि दिमाग मस्तिष्क दिएको छ। यति धेरै चिजहरू हामीलाई भगवान्ले दिएको छ भने फेरि हामीले मानव भएर अन्य प्राणीहरूलाई, अन्य आफूभन्दा निमुखा जातिहरूलाई शोषण गर्नु, अन्याय गर्नु यो महापाप हुन्छ। र हामी मानवको लागि गरेर खानको लागि भगवान्ले हामीलाई हात दिएको छ। यस पृथ्वीमा जति पनि अन्नहरू उत्पादन हुन्छन् त्यो हामी मानवको लागि खानको लागि प्रयोग हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामी मानवले अन्नपात सागसब्जीको चाहिँ ग्रहण गर्नुपर्ने, तर हामीले अलिकति नैतिकतालाई चाहिँ विचार बिर्सेर हामीहरूले अलिकति मादक पदार्थहरू सेवन गर्ने, नचाहिने किसिमका कुलतहरूमा लाग्ने, यो मानवको लागि एउटा चाहिँ साह्रै नै निज कार्य हो। त्यसो भएको हुँदा हामीले यो महायज्ञबाट प्राप्त भएको एउटा महान ज्ञान हामी चाहिँ मानवको हिसाबले हामीले चाहिँ यो मादक पदार्थहरू सेवन गर्ने, यो कुलतमा लाग्ने, यो धुम्रपानहरू सेवन गर्ने, यसले स्वास्थ्यमा असर त पार्छ नै, भगवानको दृष्टिमा यो त साह्रै नै निज काम रहेछ भन्ने कुराको हामीले ज्ञान पायौँ।
यहाँ कार्यरत भएका सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। हिजोको नुवाकोट आज हाम्रो अध्यक्षले लिइसकेपछिको नुवाकोटमा आज आकाश जमिनको परत जुन यो परिवर्तन आयो, उहाँको जुन एउटा साहस, उहाँले जुन एकप्रति यो सनातन वैदिक धर्मको जुन रक्षाको लागि गर्नुभएको कार्य, यो सधैँ प्रगति पथमा अगाडि बढिरहोस् भन्ने मेरो शुभकामना छ। मलाई लाग्छ आज हाम्रो अन्तिम आस्था केन्द्रबिन्दु भगवान हो। मान्छे ठुलो प्रकारको अपराध गर्छ, भगवानको अगाडि मूर्तिको अगाडि गएर लम्पसार परेर भगवान मैले अपराध गरेँ मलाई क्षमा दिनुहोस् भन्छ। एउटा मानवता हो। मानिस नै भगवान हो। जसले राम्रो काम गर्न सक्छ त्यो भगवान हो। जसले राम्रो काम गर्न जान्दैन, गलत काम गर्छ, समाजमा अनावश्यक रूपका जुन व्यतिथिहरू के छ भन्दा पैदा गर्छ त्यो राक्षस हो। तपाईँ संसारको सृष्टि गर्दा हेर्नुहोस्, आज हामीहरूले धार्मिक ग्रन्थहरू पढौँ, जुन यो शास्त्रहरू पढौँ, हिन्दू धर्म यो सनातन वैदिक धर्म पनि हो र यो एकदमै के छ भन्दा तानाशाह छैन, यो एकदम रिफ्लेक्सिभ धर्म पनि हो। र यसमा आज हाम्रो गुरुले तपाईँहरूलाई 7 दिनसम्म जुन श्रवण गराउनु भयो, म यो वडाको एउटा जनप्रतिनिधि हुँ। अब यो जनप्रतिनिधिका धेरै कामहरू गर्ने रहेछन्। हामीले कार्यालय छोड्न नमिल्ने, आज 5 जना हामी छोडिरहेका छौँ, तर पनि म 12 बजीसम्म आएर काम गरेर त्यस पछाडि मात्र म माथि चढिया हो। र मैले के भनेको थिएँ भने हामी जनप्रतिनिधि मध्येबाट हाम्रो इन्द्रबहादुर गुरुङज्यूलाई तपाईँ प्रत्येक दिन त्यहाँ के छ भने तपाईँ जानुहोस्, तपाईँहरूले त्यहाँ सहयोग गर्नुपर्छ र जो मान्छेले राम्रो कार्यको लागि थालनी गरेको छ उसलाई हामीले पुसअपिङ गर्नुपर्छ भन्ने जुन एउटा मान्यता साथ यहाँ अगाडि पठाइएको हो। म तपाईँहरूलाई भन्न चाहन्छु, आज काला भैरव भनेको नेपालको मात्र नभई विश्वको एउटा चिनारीको माध्यम हो। आज यो ठाउँ भनेको पर्यटकीय दृष्टिकोणले पनि एकदम राम्रो ठाउँ, पुरातात्विक दृष्टिकोणले एकदम राम्रो ठाउँ। आज यहाँका प्रत्येक सम्पदाहरू, हामीहरूसँग भएका प्रत्येक चिजहरूको यो अन्तर्राष्ट्रिय मार्केटमा भ्यालुएबल चिजहरू छन्। तपाईँको यहाँका ढुङ्गा, जुन अन्य ठाउँको ढुङ्गा र यहाँको ढुङ्गाको तुलना गर्नुहोस्, यो हामीहरूको सांस्कृतिक रूपबाट पहिचान भएका चिजहरू हुन्। र आज धेरै देवी देवताहरू मन्दिर भएको ठाउँ, पर्यटकीय सम्भावना के छ भन्दा बोकेको ठाउँ, अनि यो वातावरणीय प्रभावमा पनि उत्तिखेर परिवर्तन हुन सक्ने एक प्रकारको यो धेरै प्रकारको सम्मिश्र भएको ठाउँ हो। यसको संरक्षण गर्नु हाम्रो दायित्व हो। मलाई लाग्छ मैले आज धेरै मान्छेहरूको अगाडि म पनि एउटा जनप्रतिनिधिको आधारमा केही कुराहरू भनौँला भनेको थिएँ, तर आज मलाई लाग्छ हामी यो प्रमुख अतिथि जुन यो विशिष्ट अतिथि भनेको यो एकदमै ठिक कुरा पनि छैन। जब सबै मान्छेहरू हिँडिसक्छ त्यस पछाडि मात्र हामीलाई कुर्सीलाई चुराउनु पर्ने अवस्था रहन्छ। अब यो जनप्रतिनिधिले के गर्न चाहन्छ, हामी जनप्रतिनिधि के को लागि यहाँ आयौँ, हाम्रो कार्यक्रम के रहन सक्छ र हामीले पुतली बजार नगरपालिकाबाट यो ठाउँको लागि के गर्न सक्ने। फेदिखोला पुतली बजारको जुन चार पातको एउटा सङ्गम स्थल हो, यो सङ्गम स्थल हो, यो यहाँ मात्र नभइकन यो संसारको एउटा चिनारी गर्ने स्थल हो। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूलाई हामी जहाँ छौँ, जे छौँ, जो अवस्थामा छौँ, तर यो ठाउँको के छ भन्दा पहिचान गर्नको लागि, यो ठाउँलाई अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउनको लागि हामी प्रत्येक जनप्रतिनिधिहरू लाग्नुपर्छ। फेदिखोलाको जनप्रतिनिधि लाग्नुपर्छ, पुतली बजारको जनप्रतिनिधिहरू लाग्नुपर्छ र राज्यले पनि यसलाई के छ भन्दा विशेष ध्यान दृष्टिकोण दिनुपर्छ।
राम्रो र बडो मार्मिक तरिकाबाट उहाँले धेरै भन्नुभएको छ र उहाँको ओडाबाट 9 दिनमा हाम्रो इन्द्रजी आएर यो कार्यक्रममा तन मन धन, तनले पनि मनले पनि धनले पनि र वडाबाट पनि नगरपालिकाको 5 नम्बर वडाबाट पनि धेरै ठुलो सहयोग भएको छ। म साँच्चै भन्दाखेरि यो महायज्ञको संरचनाकर्ता मध्ये म पनि एउटा हो। मैले यी कुराहरू चाहिँ अध्यक्षज्यू कहाँ राखेको थिएँ पहिला र हाम्रो मोड अर्कैतिर मोडियो। माननीय न्यायाधीशज्यू आउँदाखेरि यी कुराहरू चलेको थियो र यी कुराहरू मैले दुई तिनचोटि यहाँ भने पनि यी कुराहरू म दोहोऱ्याउन चाहन्न र मात्र के भन्छु भन्दाखेरि यो महायज्ञ चाहिँ धन कमाउने उद्देश्यले राखेको होइन, तर महायज्ञ राखेको छ खर्च हुन्छ। खर्चमा चाहिँ धार्मिक व्यक्तित्वहरूले जसले श्रद्धा व्यक्त गर्नुभयो, जसले यसप्रति आस्था व्यक्त गर्नुभयो, जसले यो नरकाजी गुरुङको अध्यक्षतामा बसेको कमिटीप्रति पूर्ण रूपमा त्यहाँ केही चलखेल हुँदैन, दुई चार पैसा पनि बरु नोक्सानी हुँदैन, दुरुपयोग हुँदैन, बरु थप हुन्छ भन्ने हिसाब किताबबाट जो जसले सहयोग गर्नुभयो, जो जसले दान गर्नुभयो, त्यसले हामीलाई झन् ठुलो हौसला मिलेको छ। हाम्रो मुख्य हौसला भनेको त यो पवित्र भूमि थियो, देवी देवताहरू, ऋषिमुनिहरू, देवालयहरू भएको ठाउँ पवित्र भूमि थियो। 400 500 600 वर्षसम्म पनि यहाँ महायज्ञ होम आदि भएको थिएन र यो पवित्र भूमिलाई एउटा बिगार्ने, यहाँको संरचनाहरूलाई चाहिँ एउटा डिस्ट्रोय गर्ने, यहाँको चाहिँ ऐतिहासिक दरबारहरू, ऐतिहासिक कुराहरूलाई चाहिँ लिलाम बिक्री गर्ने र त्यस्तै अलिकति नराम्रो सोच्ने होइन, यो राक्षस प्रवृत्तिका अथवा ईर प्रवृत्तिका अथवा यहाँका इँटा सिटा पनि लगेर बेचेर सबै दुरुपयोग गर्ने, भत्काउने, त्यस्तामा अब अलिकति त्यस्तै कस्तै खालका मसान ससान यस्ता झाँक्री साँक्री केही लागेको छ कि केही भएर अलिकति दूषित भएको छ कि केही भएर यो पवित्र हुने ठाउँमा कतै केही आँच आएको छ कि भनेर मात्रै हामीले यो महायज्ञ लगाएर हामीले जो जो व्यक्तिहरू धर्ममा आस्था राख्नुहुन्छ, जो जो आफ्नो संस्कृतिमा आस्था राख्नुहुन्छ, जो जसले यो सामाजिक र सांस्कृतिक कुराहरूलाई लिएर मान्ने गरेर यहाँ एउटा आदर देखाउनुहुन्छ, एउटा पूज्य स्थल ठान्नुहुन्छ होइन, उहाँहरूलाई सम्मान गर्दै ती त दूषित उसलाई चाहिँ हटाउन निम्ति र यसलाई पवित्र बनाउन निम्ति हामीले चाहिँ यो महायज्ञ गरेको हो। महायज्ञ चाहिँ धेरै सफल भएको छ। महायज्ञमा चाहिँ अब आउन पर्ने सम्पूर्ण धेरै धेरै व्यक्तिहरू, धेरै संस्थाहरू आएका छन्। अब यो भर्खर रामचन्द्र वडा अध्यक्षज्यूले भन्नुभयो, एउटा पुतली बजार नगरपालिकाको उपस्थिति यहाँ भएन, किन भएन त्यो अलिकति मलाई पनि अलिकति दुःखै लागेको छ। धेरै कुराहरूमा चाहिँ त हामीले राखेको कुराहरूमा, हामीले भनेको कुराहरूमा त नगरपालिकाले सहयोग गर्दै आइरहेको थियो, तैपनि हामीले नगरपालिकाकै तर्फबाट वडाबाट थुप्रो सहयोग पाएका छौँ। रामचन्द्रजीको थुप्रो आर्थिक सहयोग पनि पाएका छौँ, धेरै धेरै मोटो मोटो रकम पनि पाएको छ र त्योभन्दा बढी यसप्रति धेरै सद्भाव यो वडाले देखाएको छ र इन्द्रजीले आएर धेरै काम गर्नुभएको छ। उहाँप्रति, यो वडाप्रति अब यहाँ हामी धेरै हाम्रो कमिटीबाट धेरै बोल्ने साथीहरू छैन, उहाँप्रति म रामचन्द्रको टिम र यो वडाको सम्पूर्ण जनप्रतिनिधिहरू सबैलाई चाहिँ म प्रणाम र आदर र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब हाम्रो माझ आज यस कार्यक्रमका हाम्रा मुटुका ढुकढुकी, अब हाम्रो विकासको संवाहक तथा आँखाको नानी, अब आफ्नो कार्य व्यस्ततालाई केही पोहोर सारेर जुन यस ठाउँमा आउनुभएको छ, सायद सबैले चिन्नुभएको होला, नचिने पनि हाम्रो स्याङ्जा क्षेत्र नम्बर 2 बाट प्रदेश सरकारमा निर्वाचित यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 1 का प्रमुख अतिथि मिन प्रसाद गुरुङज्यू, अब तपाईँ हाम्रो माझ आउँदै हुनुहुन्छ।
श्रद्धालु आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभारका साथ यहाँलाई म सम्मान टक्राउन चाहन्छु। मलाई लाग्छ मैले धेरै भन्नुपर्छ भन्ने लागिरहेको छैन। 7 दिनसम्म यहाँहरूले, 7 दिन 9 दिनसम्म यहाँहरूले ज्यादै महत्त्वपूर्ण प्रवचनहरू सुन्नु भएको छ र मलाई अघि नै यो प्रवचनको अन्त्यतिर गुरुजीले भन्नुभएको कुरा यहाँले कतिको हृदयङ्गम गर्नुभयो, मलाई अति छोएको छ। यहाँहरू 7 दिनसम्म आउनुभयो। त्यसो त यो सप्ताह के अरे यो के अरे भागवत सप्ताह महायज्ञ यहाँलाई थाहा छ, विशेष गरेर पण्डितजीले भन्नुभयो पनि भयो होला। यो 18 पुराणहरूमा ज्यादै एकदमै प्रचलित, पढ्ने सबैले जाने अनि सरल पनि सायद त्यसले छुने पनि होला। यो चाहिँ त्यो मध्येको चाहिँ के त भन्दा यो सप्ताहमा भनौँ न कहिलेकाहीँ एका पनि थुप्रै राखेर यो चाहिँ एकदमै महत्त्वपूर्ण र सबैले चाहिँ सुन्ने सुनाउने यो महत्त्वपूर्ण कार्यक्रम जहाँ ततै यो अहिले महायज्ञ भन्न साथ हामी त्यसलाई सम्झाउँछौँ। र यसले अघि नै गुरुजीले भन्नुभयो जस्तै हामी श्रवण त गरेका छौँ। अहिले हाम्रो जस्तो सामाजिक सांस्कृतिक विचलनका कुराहरू थुप्रै कुराहरू अहिले विभिन्न धर्मप्रतिको चाहिँ आक्षेप आस्थाका कुराहरूमा त्यसमा प्रहारका कुराहरू थुप्रै उठाइरहेका छन्, उठिरहेको छ। त्यसो भएको हुनाले मूलत उहाँले भन्नुभयो जस्तै हामी सुन्छौँ अनि यहाँ आउने बेलामा मात्रै साँच्चै नै ओहो कति राम्रा कुरा भन्छौँ, त्यसपछि हामी फर्केर गएपछि त्यसको स्मरण पनि त्यो नगर्ने, बिस्तारै चाहिँ हामी विस्मृतितिर जाने, अर्कोतिर व्यवहारिक प्रयोजनमा चाहिँ त्यसलाई अपनाउने कुरा चाहिँ त झन् शून्यतिर जाने। एकदमै ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। र सारमा मलाई लाग्छ आज चाहिँ यो 9 दिनसम्म बसेको सार भनेको कुरा त्यही हो पण्डितजीले भन्नुभएको। त्यति मात्रै हजुरहरूले याद गर्नुभयो भने मलाई लाग्छ यो सार्थकता, यसको यो प्रवचनको यो महायज्ञको दानको कुरा एउटा पाटो होला, तर यसले जुन खालले अहिले जुन सनातन धर्ममा चाहिँ बचाइराख्ने कुरा, हाम्रो संस्कृतिलाई जोगाइराख्ने कुरा, सामाजिक चाहिँ हाम्रो जुन परम्परा र चाहिँ हामी आस्था राख्छौँ त्यसलाई जोगाइराख्ने कुरा र हामी त्यो सँगसँगै हाम्रो एउटा पहिचानको कुरा पनि हो। यो हामीले जे जसरी अहिले चाहिँ विश्वमा हामीलाई चिनिन्छ त्यो पनि हो। त्यसो भएको हुनाले यो मूल कुरा चाहिँ यहाँले बिर्सनु भयो भने मलाई लाग्छ यो महायज्ञको चाहिँ एउटा पाटो चाहिँ के त भन्दा हाम्रो चाहिँ स्खलित हुन्छ। त्यसो भएको हुनाले हामीले यसलाई अनुसरण गर्न पर्यो। मैले एउटा निवेदन यहाँहरूसँग गरेँ। त्यसो भएको हुनाले अब सबै साथीहरूले भन्नुभएको छ र यहाँहरू पनि सबै जानकार हुनुहुन्छ, यो एउटा ऐतिहासिक ठाउँ, पुरातात्विक ठाउँ, धार्मिक मात्रै नभएर, सांस्कृतिक मात्रै नभएर पर्यटनको कुरा पनि सबै एउटा सगोलमा भएको ठाउँ। तर समस्या के भइदियो भन्दाखेरि यसलाई जे जसरी यो चाहिँ अगाडि आउनु पर्थ्यो या यसलाई जसरी हामी उज्याल्याउनु पर्थ्यो होला, थुप्रै खालले सरकारको कुरा पनि, अर्को नेतृत्वको कुरा पनि, समितिको कुरा, यी थुप्रै पाटाहरू होला। तर अहिले जब चाहिँ नरकाजी आइसकेपछि यसले एउटा खालको चाहिँ के त भन्दा अगाडि बढ्ने प्रयत्न, बामे सर्ने कामहरू अगाडि भएका छन्। त्यसो भएको हुनाले हाम्रा विमति होलान्, काम गर्ने तौर तरिका पनि फरक होला, तर सामूहिक किसिमबाट जुन खालको उद्देश्य अर्थात् यो काल भैरवलाई, यो ऐतिहासिक ठाउँलाई, यो सांस्कृतिक ठाउँलाई, यो धार्मिक ठाउँलाई, यो पर्यटकीय ठाउँलाई यसलाई अगाडि बढाउने जुन खालको प्रतिबद्धता छ, मलाई लाग्छ त्यसमा कसैको पनि विमति छैन होला। त्यसो भएको हुनाले यो एक मतका साथ हामी अगाडि बढ्यौँ भने साँच्चै नै यसलाई हामीले अगाडि बढाउने कुरा, यो सँगसँगै यो ठाउँ चिनिनु भनेको हामी चिनिने हो र हाम्रो गौरव, हाम्रो पहिचान, त्यसलाई पनि अगाडि लाने काम भएको हुनाले सबैले आफ्नो ठाउँबाट यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा हामी बारम्बार यहाँ भनिरहेका छौँ। त्यसो भएको हुनाले अब कहाँनिर कमजोर रह्यो भन्ने कुराहरू त्यो समीक्षात्मक रूपले चाहिँ आउनुपर्छ। कोट्याउने र त्यसलाई चाहिँ के त भन्दा त्यसलाई गिथल्ने भन्दा पनि समीक्षात्मक रूपले एउटा सकारात्मक किसिमबाट त्यसको टिप्पणी गर्ने र त्यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्ने कुरा चाहिँ मलाई लाग्छ त्यो वस्तुगत हुन्छ। त्यसो भएको हुनाले हामी जे जति चाहिँ मत मतान्तर भए पनि त्यो कामलाई अगाडि बढाउन पक्कै पनि मलाई लाग्छ हामी आज यहाँ उपस्थित भएकामा त्यस्तो चाहिँ समस्या भएन होला, छैन होला र रहनु हुँदैन। तर अरूले पनि त्यस्ता खालले चाहिँ के त भन्दा त्यसरी गइयो भने यो ठाउँलाई जसरी चिनाउने कुरा, यसलाई उज्याल्याउने कुरा, अगाडि बढाउने कुरा सँगसँगै त्यसले चाहिँ के त भन्दा दीर्घकालीन रूपमा होला, झट्टै चाहिँ के त भन्दा हामीले केही नपाउला। यसको अर्को पाटो भनेको पनि जसरी अघि नै यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो हामी समृद्धिका कुराहरू गरिरहेका छौँ, रोजगारका कुराहरू गरिरहेका छौँ, हाम्रा स्थानीय स्रोत साधनहरूलाई चाहिँ बजारका कुराहरू गरिरहेका छौँ। यसले पनि बिस्तारै त्यहाँ चाहिँ यहाँ एउटा गुल्जार भयो भने पक्कै पनि त्यसको फाइदा लिने भनेको नि हामी स्थानीय यही चाहिँ के त भन्दा पालिकाहरू अनि त्यही अखरी गएर चाहिँ जिल्ला होला, प्रदेश होला, राष्ट्रलाई पनि चाहिँ के त भन्दा यसले पहिचान र त्यो भागमा चाहिँ के त भन्दा सहयोग गर्न सक्छ। त्यसो भएको हुनाले अहिले तर एउटा कुरा चाहिँ अर्को पनि भन्नुभएको छ पण्डितजीले, यसलाई निरन्तरताको कुरा पनि त्यत्तिकै सहज के अरे त्यत्तिकै खाँचो हुन्छ है। यहाँले कतिको ध्यान दिएर सुन्नुभयो, समष्टिमा उहाँले थुप्रै बुँदागत रूपले चाहिँ भनिरहँदाखेरि त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले हामीहरू हौसिएका छौँ, केही चाहिँ कामहरू गर्न लागिरहेका छौँ, तर यसको निरन्तरताको कुरा पनि त्यत्तिकै। सायद हिजो एउटा चाहिँ जिल्लाको सदरमुकाम थियो, एउटा कालखण्डमा चाहिँ हिजो यहाँ राजाले राज्य गर्थे, त्यो इतिहास भयो। अनि त्यसमा चाहिँ निरन्तरता नभएको हुनाले नै अहिले हामीलाई चाहिँ के त भन्दा यो सकस बेहोर्न परिरहेको छ। त्यो निरन्तरताको कहीँ कतै या थुप्रै कारणहरू होलान्, तर यसलाई चाहिँ त्यो अगाडि बढाउने कुरा पक्कै पनि चाहिँ निरन्तरता दिने कुरामा हामी सजग हुनुपर्छ। त्यसो भए समस्या भइरहेछ, हामी लगाइरहेछौँ, केही साथीहरू पनि धेरै साथीहरू लगाइराख्नु भएको छ, त्यसको एउटा कन्टिन्युटी भयो भने। तर वार्ड नम्बर 5 एउटा खुसीको खबर हामीहरूले के छ भन्दा तल चाहिँ नि यो बग्रेक हुँदै चाहिँ के त भन्दा पौडी निकाल्ने बाटो चाहिँ नि त्यो चाहिँ नि हामी अब यो चाहिँ यो वर्ष चाहिँ सुरु गर्छौँ, त्यो कालोपत्रै हुने किसिमबाट त्यो चाहिँ नि हुन्छ फुर्से। तर योलाई चाहिँ के गर्ने भन्ने कुरामा पक्कै पनि मेरो आफ्नो ठाउँबाट मैले जहाँ जहाँ जे जे गर्न पर्ने हो त्यो कुरा चाहिँ म प्रयत्नमा चाहिँ पक्कै पनि रहन्छु।
र पर्यटकीय विकास गरौँ। हजुर हाम्रै माटो भनेर जोडिएको छ। यसमा हामीहरूको बारेमा जुन कि आजका हाम्रा यस सभाका सबै अब अतिथिहरूले यसलाई उजागर गर्नुभएको छ र हामी जाने सायद जहाँसम्म लाग्छ उद्देश्य यिनै हुन् र यसले अब हाल र भविष्यलाई पनि यसले सम्बोधन गरेर अगाडि जानेछ भन्ने बाचाका सहित।
भगवत चरणका अनुरागी श्रोतृवृन्द, हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् अपूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। मञ्चमा आसीन प्रमुख अतिथिज्यू लगायत विशिष्ट व्यक्तित्व उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो 7 दिनसम्मको श्रीमद् भागवतको यज्ञ म वैदिक रीति अनुसार हाम्रो धार्मिक परम्परा अनुसार पूर्ण भएको उद्घोष गर्न चाहन्छु। हाम्रो यो भागवतको अनुष्ठान पूर्ण भएको छ, 7 दिनको अनुष्ठान पूर्ण भएको छ र मञ्चमा आसीन सभासदज्यू लगायत विशिष्ट व्यक्तित्वहरू समक्ष, उपस्थित व्यक्तित्वहरू समक्ष म यो निवेदन गर्न चाहन्छु, बाबा काला भैरवनाथको परिसर निर्माण महायज्ञ विधिवत औपचारिक रूपमा प्रारम्भ भएको छ। हाम्रो यज्ञ चाहिँ पूर्ण भयो, यो वैदिक भागवत यज्ञ चाहिँ प्रारम्भ भयो, पूर्ण भयो र बाबा काला भैरवनाथको यो सुन्दर एरियालाई, यो सुन्दर परिसरलाई अत्यन्त सुन्दर बनाउने, उजिल्याउने महायज्ञ चाहिँ विधिवत प्रारम्भ भयो। जसरी हामीले यही भागवतको अनुष्ठानलाई प्रारम्भ गर्नुको लागि सबैभन्दा पहिला आउनु पर्यो, टेन्ट पण्डाल यी सबै व्यवस्था गरिसकेपछि मात्रै भागवत सुरु हुन्छ। त्यसै अनुसार आदरणीय नरकाजी दाजुको टिमले यो एउटा सुरुवात चाहिँ गरेको छ, सुरुवात गरेको छ र योभन्दा पछि जसरी भागवत वाचन गर्नु पर्यो, 7 दिनसम्म खट्नु पर्यो, यसको लागि चाहिने अन्य मटेरियलहरूको व्यवस्था गर्नु पर्यो, यी आदि यज्ञ जसरी बाँकी हुन्छ त्यसै गरी यसलाई सुन्दर बनाउने यज्ञ, महायज्ञ चाहिँ अब प्रारम्भ भएको छ। यहाँहरू किनकि भावनाबाट थाहा हुन्छ व्यक्तिको मन, व्यक्तिको विचार, र यहाँ जुन सभासदज्यूले व्यक्त गर्नुभयो, हाम्रो श्रद्धेय गौतम दाजुले, स्वयं वडा अध्यक्षज्यूले जुन भावना व्यक्त गर्नुभयो, यो भावनाबाट हामीलाई पूर्ण विश्वास भएको छ अब यो ठाउँ असाध्यै सुन्दर हुन्छ।
बहुउद्देश्य धर्मशाला, मन्दिर, टावर, तारबार, बाटोघाटो, स्याङ्जा नुवाकोटको धार्मिक तथा पर्यटकीय विकास गरौँ हजुर हाम्रै माटो उद्घोषका साथ गरिएको यो महायज्ञको अब श्रीमद् भागवत महापुराण सप्ताह महाज्ञान महायज्ञ 2075 फागुन 13 देखि 21 सम्म सञ्चालन भएर अब आज हामी विधिवत रूपमा यसको समापनको अब अन्तिम चरणमा छौँ। अब मैले यो जुन समापन गर्नुभन्दा अगाडि आजका हाम्रा यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान गरिसकेपछि मात्र विधिवत रूपमा यो महायज्ञ समारोहलाई समापन गर्ने बाचाका साथ हाम्रा आएका सबै अतिथिहरूलाई दोसल्लाद्वारा र सम्मान पत्रबाट समेत सम्मान गर्नका निम्ति मैले टीका यसै हाम्रो कार्यक्रमका भागवत भास्कर आचार्य गुरुदेवलाई अनुरोध गर्दै र जो दोसल्लाबाट सम्मान गरिदिनु हुनको निम्ति सभानायकलाई।
पहिरन भएको छाला गलामा छ नागको माला, पहिरन भएको छाला कैलाशपति शिवजीको अचम्मको चाला हिमाल पारी कैलाश। शिवजीको बासा हिमाल पारी कैलाश, शिवजीको बासा हिमाल पारी कैलाश, शिवजीको बासा हिमाल पारी कैलाश, शिवजीको बासा हिमाल पारी कैलाश। राधे।
हाँसेको
चन्द्र सूर्य तारा नि आए, रासदेखि साह्रै नै रमाए, वृन्दावनमा मयूर
अनि के हाँसेको
कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। चन्द्र सूर्य तारा नि आए, रासदेखि साह्रै नै रमाए, वृन्दावनमा मयूर नाचे।
हाँसेको।
कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसेको। कृष्णजीको त्यो लीला देखेर ब्रह्माजीले मुसुक हाँसे। ओहो हो जय हो।
बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनमा। कृष्णको मुरलीले मोहनी लगायो, मेरो मन धक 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 धडकायो। सेवा कुञ्ज निरिवर प्यारो वृन्दावनमा, मेरो मन उडे गयो श्री मधुवनमा, श्री मधुवनमा। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनमा। कृष्णको मुरलीले मोहनी लगायो रे, मेरो मन धक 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 धड्कायो। सेवा कुञ्ज निरिवर प्यारो वृन्दावनमा, मेरो मन उडे गयो श्री मधुवनमा। वृन्दावन छेउछेउ कृष्ण गाई चराउने, कति मिठो कति मुरली बजाउने, मुरली बजाउने। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो
तिम्रो मुरलीले मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो।
अरे मनमा शान्ति छैन रे,
ए किशोर तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे,
श्याम तिम्रो मुरली।
मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे।
हरे राम हरे राम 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 हरे हरे।
सुरेशज्यूलाई मैले पहिले बोलाएको थिएँ, कृपया सुरेश गुरुङज्यू पनि प्रवेश गर्नु म अनुरोध गर्छु। र अब विधिवत रूपमा यो सभालाई समापन गरिदिनु हुनका निम्ति मैले सभानायकज्यूलाई अनुरोध गर्दै म ओझेल पर्छु। हस्, सबैलाई नमस्कार। जय काला भैरव, जय त्यसपछि श्रीमद् भागवत।
सबैलाई नमस्कार। आज यो महायज्ञको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, हाम्रो वाचक गुरु पण्डितज्यू र सहायक पण्डितज्यू र भजन मण्डलका साथीहरू, हाम्रो यस सभालाई जोडन गरिदिएको हाम्रो राष्ट्रिय महासङ्घका पूर्व अध्यक्ष जीवी गुरुङज्यू र उहाँको धर्मपत्नी र हाम्रो कार्य समितिका साथीहरू र सल्लाहकारज्यूहरू, हाम्रो यो वरिष्ठ सल्लाहकार सबै कुरोमा मलाई सहयोग दिने हाम्रो प्रेमप्रकाश गौतमज्यू र महेशज्यू, त्यसै गरेर यो सबै सङ्घ संस्थाबाट नै अहिले यो महायज्ञको सफलता भएकोमा र सहयोग गरेर सफलता भएकोमा म धेरै धेरै खुसी छु। मेरो खुसीले यो मुटुमा पनि सिमाना छैन, यति खुसी लागेको छ मलाई आजै सम्पन्न हुन पाउँदा। र सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार नमस्कार भन्दै काला भैरवको आशीर्वाद सबैले पुगोस् भनेर यो प्रार्थना गर्दैछु। र हामीले यो महायज्ञ गर्नुभन्दा पहिला हाम्रो यो महायज्ञको जुरान गर्ने यो हाम्रो जीबी गुरुङज्यूले यहाँ यस्तो प्रस्ताव राख्यो र उहाँले कतैबाट मेरो फोन नम्बर पाएर रहेछ र मलाई फोन गर्यो। त्यहाँपछि उहाँलाई मैले फोन पाएँ, मेरो फोनमा बात भएपछि यो काला भैरव क्षेत्रमा महायज्ञ लगाउनु पर्यो भन्ने उहाँले यो प्रस्ताव राख्यो। र त्योभन्दा पहिला हामीले हाम्रो सल्लाहकार प्रेम प्रकाशज्यू भयो, हाम्रो न्यायाधीशज्यू, हाम्रो सबै साहबहरूले यहाँ यो फेर महायज्ञ लगाउन पाए त हुँदो हो भन्ने कुरा हो, त्यस्तो प्रस्तावहरू थियो। तर हामीले त्यतिखेर आँट्न सकेको थिएन। जीबी गुरुङले नै यो प्रस्तावको यो पछि यस्तो मसँग सम्पर्क भएर यहाँ यस्तो महायज्ञ लगाउँ भनेर उहाँलाई पहिला पहिला मैले यहाँ ल्याएँ। लगाउने भनेर उहाँले यो क्षेत्रै नदेखेको रहेछ। यो क्षेत्र मैले सबै देखाएँ उहाँलाई तलबाट माथिसम्म। र यसलाई गर्नुलाई अलिक दुःखै हुन्छ र कसरी गर्ने के मैले उहाँसँग अलिकति अनुभव गरेँ। यहाँ यस्तो गर्ने, उहाँ उस्तो गर्ने, उहाँले नै अलिकति के अरे यो कसरी गर्नुपर्छ भन्ने कुरो ज्ञान दियो मलाई। त मैले पनि किन पहिले मेरो साहबहरूले यहाँ महायज्ञमा लगाउँ भनेर के प्रस्ताव राखेको हुनाले मैले पनि जोड गरेँ। यहाँ चाहिँ नि एक फेर हाम्रो समितिको कार्य समितिले ल्याएर मिटिङ गर्यो, सल्लाह गर्यो, सबै लगाउने हामी दुई फेर फेदिखोला गुम्बामा दुई फेर पनि मिटिङ राख्यो। जीबी गुरुङले नै साथी राखेर गऱ्यौँ। र कोही कोही हाम्रो त्यहाँको साथीहरूले यो छोटो अवधिमा छोटो दिनमा कति दिन रहेको थियो भन्ने उहाँले भनेको प्रस्ताव राखेको 13 गतेदेखि 21 गतेसम्म यही फागुनको महिनामा यसरी गरौँ भन्ने कुरा गर्यो। यसलाई अलिकति बेग गरे हुन्न भनेर हाम्रो कोही कोही साथीहरूले कुरा उठायो। उठाउँदाखेरिमा मेरो दुई तिन जग्गामा फेरि हाम्रो पण्डितजीहरूको हाम्रो कार्यक्रम अर्कै ठाउँमा छ, अहिले गरेन भने पछि अलिकति गाह्रै हुन्छ, ढिलो पनि हुन्छ भन्ने कुरा आयो। फेरि पछि बर्खा पनि होला, अलिक गाह्रै पर्ला भनेर हामीले चाहिँ यो भित्रमा हुनसक्छ भनेर हामीले उहाँलाई सोद्धा हुनसक्छ भन्यो। 10 दिन 12 दिनमा हुनसक्छ भनेर उहाँले भन्नुभयो। तर हामीले 20 दिन रहेको थियो, 20 दिनमा त आरामसँग हुन्छ भन्यो। हामीले नि आँटिहाल्यौँ। हाम्रो कोही कोही साथीहरूले अलिक गाह्रै हुन्छ, पानी पाउने अभाव छ त्यहाँ, अब कि पानी आयो भने फेरि ऊ हुन्छ यता उता भनेर अलिकति एक दुईजनाले भयो अलिकति टाइम बढाउनु पऱ्यो भन्ने कुरो गर्नुभयो। त्यहाँ चाहिँ उहाँहरूले फेरि टाइम छैन भन्यो, त्यो पछि त हाम्रो अर्कै कार्यक्रम छ भन्यो। त्यहाँ चाहिँ भयो हामी आँटिहालौँ भनेर हामीले हाम्रो कार्य समिति हामीले चाहिँ आँटेर यो के अरे महायज्ञको कार्यक्रम हामीले गऱ्यौँ। र यो कार्यक्रम गर्दाखेरिमा हाम्रो गुरु पण्डितजीहरूसँग केही खोट लगाउने के अरे ऊ छैन, खोट लगाउने कुरो छैन, एकदम राम्रो। जति भक्तजनहरू आएछ हाम्रो पण्डितज्यूलाई नि, हाम्रो पण्डितज्यू के अरे गुरुलाई तारिफ गरेकै छ। हाम्रो भजने पार्टी पनि यति राम्रो, सबै नाचेर गएछ, सबै खुसी नै भएछ। यहाँहरूलाई चाहिँ यो कार्य यो महायज्ञ लगाउँदाखेरिमा केही खोट लगाउने कुरो हाम्रो समितिको तर्फबाट छैन, भक्तजनहरूको तर्फबाट छैन। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हाम्रो त्यति भन्दै हाम्रो शुभकामना पनि छ। र यति राम्रो एकछिन आउने मान्छेले त्यति खुसी भएर गएको छ। आज आउने मान्छेले अलिकति नाच्न पाएन, उहाँ नयाँ नयाँ छ, उहाँ थाहा थिएन होला। हाम्रो प्रवचन गर्दाखेरि पनि हाम्रो गुरुले पनि त्यति राम्रो गरेर गर्ने, झाँकी पनि त्यस्तै, फेरि बाजा पनि त्यस्तै, बाजामा पनि केही खोट लगाउनु, त्यो भजने पार्टीले यति राम्रो हो। मभन्दा कति कति बुढो बाजेहरू पनि बेसरी नाचेर गएछ यहाँ है हिजो अस्तिसम्म। आजै मात्रै यो नाच नभएको, यो के अरे हाम्रो समापनको कार्यक्रम भएर आज यो प्रवचन पनि अलिक धेरै भएन हाम्रो गुरुको है, खास भन्नुपर्ने कुरो मात्रै भन्नुभयो। र भजन नाच गाना भन्ने त आज हुँदै भएन। कोही हिजो अस्ति नदेखेकोले त अब यो नाच्नै पाएन भन्ने होला, तर हिजो अस्ति त्यसरी राम्रो भएछ, सबै खुसी भएछ। यहाँ नाचेकोहरू, यहाँ देखेकोहरू सबै खुसी भएछ। आज हाम्रो के अरे पुतली नगरपालिका के अरे वडा नम्बर 5 को अध्यक्षज्यू, मैले हजुरलाई स्मरण गर्न भुलिगएछ, क्षमा प्रार्थी छु। हजुरलाई म हृदयबाट नै म हजुरलाई सम्झिन्छु। उहाँहरूले पनि यो नाच हेर्न पाएन, हिजो अस्ति आएन भनेको त सुन्यो होला, तर यो कार्यक्रम यो के अरे यो महायज्ञ यति राम्रो होला भनेर सबैले विश्वास त गरेको थिएन होला। हामी त विश्वासै गरेको काम गर्ने मान्छे, खट्यो भने गऱ्यो भने नहुने कुरो केही पनि छैन। म त यो भन्छु, मभन्दा ठुलो हाकिम साहबहरू मभन्दा उमेरले सानो भयो भने मैले निर्देशन दिएको ठाउँमा दिएको के अरे निर्माणको काममा त्यसलाई उहाँले भन्नुभन्दा पनि राम्रो बनाउने, बलियो बनाउने मेरो त्यो मान्यता छ मेरो पहिल्यैदेखि नै। मैले गरेको काम अहिलेसम्म फेल भएको छैन, सहयोग पनि सबैसँग मैले पाएको छ, केही खोट लाग्ने ठाउँ छैन भन्दै भन्नुपर्ने कुराहरू त हाम्रो साहबहरू, हाम्रो हाकिम साहबहरू, संसदजीहरू, साथीहरू सबैले भनिसक्यो, मैले दोहोऱ्याउन परेन यसको विकासको कुरोलाई। तर एउटा कुरो मैले भन्न मन लाग्यो, यसलाई केबल कार हालौँ भनेर मभन्दा ठुलो हाकिम साहबहरूले त्यो प्रस्ताव राखिराखेकै छ। सुरुमा त हामीले नै कुरा उठाएको हो। योभन्दा हप्ता 10 दिन पहिला हामी पर्यटन मन्त्रालय आउने गयौँ। हाम्रो सल्लाहकार डाक्टर दिलबहादुर छेत्री र उहाँ मेरो दाहिने हातै भन्नु पऱ्यो उहाँलाई, उहाँले चाहिँ मन्त्रालय सबै घुमायौँ, सबै मन्त्रीज्यूहरूसँग भेट्यौँ। त्यतिखेर हाम्रो मुख्यमन्त्रीज्यू काठमाडौँ जानुभएछ, ती र मन्त्रीलाई हामी वहीँ अफिसमै गएर भेट्यौँ। र यसको विकासको लागि यसको इतिहासकोहरू उहाँहरू सबैको उसमा पुगेको छ। यो इतिहास बुकमा हाम्रो 300-400 वर्षको इतिहास पनि छ यसमा। यो समितिले यहाँ गरेको कामहरू पनि यो हेरेरै यहीँ आएर हाम्रो डाक्टर साहबले लेखेको छ यसमा। त्यो कसैले चाहन्छ भने अब तपाईँहरू लगाएर पढ्नुहोस्, त्यहाँपछि यो किताबलाई राम्रोसँग जतन गरेर राख्नुहोस्। हामीले भर सबैले दिएछौँ हाकिम साहबहरूलाई, कसैले पाएको पनि छैन होला, पाएर पनि यसलाई जतन गर्नुहोस्, यो मेरो अनुरोध छ। यसलाई पाएर यो कुनामा नफालिदिनुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस् र यहाँ आशीर्वाद लिन आउनुहोस्। आशीर्वाद यहाँ शक्ति बेसरी छ भन्ने त अघि नै भनिसक्यो। यो मलाई पनि एकदम विश्वास छ। यहाँ हाम्रो काला भैरवको यहाँ सेवा गर्न आयो भने, आस्था राखेर यहाँ के अरे सेवा गर्न आयो भने पक्का पनि यहाँ उहाँले आशीर्वाद पाउँछ, शक्ति पाउँछ भन्ने कुरो मलाई थाहा छ। एउटा सपना कुरो मैले भन्नु मन लाग्यो, यो काला भैरव बनाउने बेलामा मैले नै यहाँ शिलान्यास गरेको यसलाई, यसको के अरे शिलान्यास गर्ने बेलामा मैले गर्यो, रातैभरि मैले काला भैरव र शङ्कर भगवान दुईजनासँग रातैभरि बात गर्यो, सुत्नै पाएन त्यो राति। यस्तो सपना देख्दा मलाई बेसरी विश्वास लाग्यो, यस्तो सपना देख्यो रातैभरि। त्यतिखेर त्यहाँ लाइट पनि थिएन, जम्मै लाइटै जल्ने, वहीँ बानुमा राखेर मलाई ठुलो बोर्डमा प्रश्न गर्यो। प्रश्न सबै मैले भन्न सक्यो। भन्न सक्दाखेरिमा लास्टमा मैले तिमीलाई के चाहन्छ भनेर त्यो दुईवटा कुरा मैले भन्न सक्दैन अहिले। तर त्यस्तो हुँदाखेरि मलाई विश्वास लाग्यो, मन्दिर बनाउनुभन्दा पहिला त्यस्तो शिलान्यास गर्नेमा त्यस्तो मलाई सपना दिँदाखेरिमा मलाई बेसरी विश्वास लाग्यो कि हामीले यो मन्दिरलाई बनाउनै सक्छ, राम्रो हुन्छ भन्ने मलाई विश्वास लाग्यो। त्यहाँपछि हामी लायन सहयोग समितिको साथीहरू सबैले सहयोग गरेकै थियो। मन्दिर चाहिँ चन्दै चन्दाले खडा भयो। मन्दिर भइसकेपछि हामी फेरि काठमाडौँतिर जाने के अरे कार्यक्रम पनि मिलायौँ। त्यो मिलाएर हामीले उहाँ चाहिँ मन्त्रालयमा, संस्कृति मन्त्रालयमा गएर यहाँको अरू त्यसको परिसरभित्र ढुङ्गा बिछाउने, गेट गर्ने, टङ्की, आकाशे पानीको टङ्की बनाउने हो, त्यस्तोहरू हामीले हर सालमा मन्त्रालयभरि त्यहाँ चाहिँ आउने काम भएर जारी नै छ। अहिले हाम्रो प्रदेश सरकारले पनि यो गर्ने भनेर बेसरी नै सबैले माया नै गर्नुभएको छ। स्याङ्जा जिल्लाले त पहिल्यैदेखि नै माया गरेको, सबै सिडिओ साहबहरू सबैले उहाँहरूबाट पनि सहयोगै छ, अहिले सबैले सहयोग गरेछ। यसको विकासको पूर्वाधार विकासको लागि कामहरू जारी नै छ। हामीले यो समिति पछि हटेको छैन, सबै अगाडि नै बढिरहेको छ। र यसमा चाहिँ नि जसले चाहिँ विश्वास गरेर भक्कल गरेर सबैले भर्खर पुरो भयो, मनोकामना पुरो भयो भनेर सबैले तारिफै गरेको छ। र यसमा चाहिँ खोट लगाउने कुरो छैन। हाम्रो काला भैरव मन्दिर हाम्रो मनोकामनाभन्दा कम छैन। यहाँ केबल कार आउने बित्तिकै अझै यसको चाहिँ धेरै चर्चित हुनेछ भन्ने हामीले आशा गरेको छु। हामी यसमा गर्नेमा पनि यसको विकासको लागि कार्य समिति लागिरहेको छ, सहयोगीहरू पनि लागिरहेकै छ। अहिले हाम्रो गुरुहरू आज 3 बजेको फ्लाइट थियो, मैले नै यहाँ रिक्वेस्ट गरेर उहाँलाई अनुरोध गर्यो। आज हाम्रो समापनको कार्यक्रममा अलिकति ढिलो हुन्छ, हजुरहरूलाई राम्रोसँग बिदा गर्न पाइँदैन, आज क्यान्सल गरेर भोलि जाने फर्स्ट फ्लाइटमा जाउँ भने उहाँले हाम्रो के अरे अनुरोध, हाम्रो निमन्त्रणलाई, के अरे हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर भोलि जाने गरेछ हाम्रो गुरुहरू। उहाँलाई राम्रोसँग हामीले भोलि बिदा गर्नेछु। र अहिले चाहिँ नि यो कार्य समितिमा जो अहिले लागिरहेको छ उहाँहरू अझै पनि काममा चाहिँ खटिरहेकै छ। अब कोही त्यसमा विवाद छैन, राम्रोसँग यसमा काम अगाडि बढिरहेको छ। र अहिले यो छरछिमेकीहरूले पनि सहयोग गरिरहेकै छ। हाम्रो के अरे चलाक ड्राइभर साहबहरू भयो, सबैले चाहिँ यहाँ हामीलाई यो गरेर गइदिनु हुनु भन्दै मैले आजको यो महायज्ञको 2075 फागुन 13 गतेदेखि 21 गतेसम्म भएको यो महायज्ञलाई सफलताको साथमा यो कार्य सफलता भएको छ भनेर घोषणा गर्दै आज हामीले के अरे यो काला भैरव क्षेत्रलाई, यो माटोलाई पवित्रै बनाएको छ भन्ने हाम्रो मनमा हाम्रो छरछिमेकले हो त्यस्तो भन्दै आजको यो कार्यक्रमलाई यहीँ समाप्त गर्ने घोषणा गर्दै जय काला भैरव भन्दै मैले अहिले यो कार्यक्रमलाई समापन गर्दै जय काला भैरव।
तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो बाँसुरीको धुन सुनि मनमा किन होला हलचल हलचल तनमा। कृष्णको मुरलीले मोहनी लगायो रे, मेरो मन धक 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 धड्कायो। सेवाको नानीले लड्यो वृन्दावनमा, मेरो मन उडेको श्री मधुवनमा। वृन्दावन छेउछेउ कृष्ण गाई चराउने, कति मिठो कति मुरली बजाउने मुरली बजाउने। तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले
तिम्रो मुरलीले मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो,
अरे मनमा शान्ति छैन रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, तिम्रो मुरलीले मोहनी लगायो रे,
श्याम तिम्रो मुरलीले
मोहनी लगायो रे, तिम्रो मुरलीले मोहनी लगायो रे।
श्याम तिम्रो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हरे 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 कृष्ण राम राम हरे हरे।
बोल कृष्ण भगवान को।
जय हो।
धन्यवाद गुरुजीलाई।